नमस्कार। आज 2081 चैत महिनाको 20 गते अप्रिल 2 तारिक। बजार आज 23.8 छ, अर्थात् 0.89ले बढेको छ। नेप्से इन्डेक्स आजको वृद्धिसँगै 2700 पुगेको छ। बजार बिस्तारै सम्हालिँदैछ र बजारको गिरावटको चुनौतीलाई पनि पोजिटिभ ढङ्गले नै, अर्थात् भनौँ त्यो गिरावटको चुनौतीलाई पार गर्दै बजार माथितिर लम्किरहेको हामी देख्न सक्छौँ। बिस्तारै लगानीकर्तामा किन्ने आँट आउँदै गरेको हामीले देख्यौँ। अब बजार माथितिरै जाला त या भनौँ कि गिरावटको प्रोभाबिलिटी छ, अहिलेको खरिद कतिको सेफ छ, बिक्री कतिको सेफ छ भन्ने सन्दर्भमा हामीले टेक्निकल एनालिसिसको मद्दतबाट केही पर्सेप्सन बनाउनु पर्ने हुन्छ। सर्ट टर्मको रिस्क लिने कि लङ टर्मको रिस्क लिने भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। यसै विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै बजारको डेली एक्टिभिटिज अनि त्यसपछि टेक्निकल एनालिसिस गर्न उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष चैत 23 अर्थात् अप्रिल 5 तारिकबाट मेरो नयाँ कक्षा हुँदैछ, नेपाली समयअनुसार बेलुका 8 बजेदेखिको। यदि यो क्लास लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124 मा सम्पर्क राख्न सक्नुहुन्छ या स्क्रिन पज गरेर यहाँ सबै इन्फर्मेसन मैले दिएको छु, पेमेन्ट प्रोसेसबाट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो पटक मैले 16.66% अर्थात् 500 रुपियाँको डिस्काउन्ट पनि नयाँ वर्षको उपलक्ष्यमा अफर गरेको छु। यो जानकारीपछि अब लागौँ विषयवस्तुतिर। आजको डेली एक्टिभिटिज निहालौँ। 23 अङ्कले बजार बढ्यो, 5 अर्ब 44 करोडको कारोबार भयो र 1 करोडभन्दा बढी किताको कारोबार भएको देख्न सकिन्छ। बजारमा यहाँ हेर्नुहुन्छ भने आज सुरुमा चाहिँ बजार केही हिजोको गिरावट कन्टिन्यू भयो, करिब करिब 15 मिनट 2670सम्म पनि बजार आइपुग्यो। त्यसपछि भने बजार एक करोड नै बढेर 2711 पनि पुगेको थियो। अन्तिममा केही सप्लाई आयो र वृद्धि केही खुम्चेर बन्द भएको छ, तर त्यस्तो नेगेटिभ हुने गरी खुम्चेको चाहिँ छैन। 166वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 78वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज तपाईँले माहौल हेर्नुहुन्छ भने सकारात्मक नै छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र नन लाइफ केही घटेको देख्न सकिन्छ। आज ट्रेडिङ इन्डेक्सको दुवैवटा कम्पनीले आज राम्रो पर्फर्म गर्यो। विशाल बजारले त सर्किट नै हान्यो भने एसटिसीको पनि राम्रै पर्फर्मेन्स भयो। ट्रेडिङ इन्डेक्सले आज राम्रो पर्फर्मेन्स गरेको छ। त्योभन्दा बाहेक अरू सेक्टरले पनि राम्रै छ। फाइनेन्स 3% भन्दा बढीले बढेको छ। इन्भेस्टमेन्ट सेक्टर 1.37%ले बढेको छ। अन्यमा पनि सामान्य किसिमको वृद्धि देख्न सक्छौँ। टप गेनरमा हेर्नुहुन्छ भने सिएफसिएल, बिबिसी, युएलबिएसएल, हाथवे र न्यादी। टप लुजर्समा यदि हेर्नुहुन्छ भने बिएनएल, बिएचएल अनि यो अप्पर हेवा खोला यिनीहरू चाहिँ देख्न सकिन्छ। सिएसजिसी, एचआरएल, एनजिपिएल, एनआरएन र एचपिपिएलमा चाहिँ के छ त टर्नओभर चाहिँ धेरै छ। यो बेसिक इन्फर्मेसन पछि अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ। पहिला सुरुमा आजको क्यान्डलदेखि नै सुरु गरौँ होला। भोल्युम सामान्य किसिमको छ। यो भोल्युममा मैले वाच गरेको एउटा राम्रो पक्ष भनेको चाहिँ करिब करिब 2 साता जस्तै भयो बजारले चाहिँ एउटा राम्रो यो भोल्युम चाहिँ ड्राई भएको सङ्केत बजारले दिएको छ है। बजार घट्दा पनि एउटै लेभलको भोल्युम आएको छ। त्यही भएर यो चाहिँ लगभग बटम लगाएको हो कि 2582लाई चाहिँ अब बटम लगाएको हो कि भन्ने किसिमको चाहिँ हामीले सङ्केत प्राप्त गरेका छौँ है। भोल्युमको हिसाबले भोल्युम ड्राई हुनु भनेको चाहिँ गिरावटका बिचमा पनि भोल्युम साइडवेजमा जानु हो कि। बजार बढ्दै गयो, सामान्य किसिमको भोल्युम पनि केही सुध्रिँदै गएको छ। आजको क्यान्डलको कुरा गरौँ। क्यान्डल चाहिँ त्यस्तो धेरै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाउँदैन यसले। यहाँ बजार बढ्दै जाँदा केही धागाहरू ज्यादा उपस्थिति हुनुले चाहिँ केही वृद्धिमा केही अब्सट्याकल चाहिँ देखिन्छ। आजको मैले सुरुमा बजार 23 अङ्कले बढ्यो भन्नासाथ यो क्यान्डलको चाहिँ एक्सपेक्ट गरेको थिइनँ होइन, बरु त्योभन्दा थोरै अङ्कले बढेर पनि अलिकति सोलिड क्यान्डल चाहिँ बनेको भए चाहिँ त्यसले बुलिस सङ्केत गर्थ्यो। तसर्थ यो एउटा बढ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। स्टिल यो क्यान्डलमा सेलरहरूको बीजारोपण, सेलरहरूको केही इन्ट्रेस्ट रहने इन्टरप्रिटेसन चाहिँ गर्न सकिन्छ है। र अघिल्लो हाई 2718को ब्रेकआउट नै यो धागावाला क्यान्डलले जुन गिरावटलाई निम्ता दिएको छ, त्यसको चाहिँ इन्भ्यालिडेट हुने त्यो एरिया चाहिँ 2717 रहेको छ है। किनकि हामीले त बढ्यो भन्ने भन्दा पनि त्यो टेक्निकलका मूल्य मान्यता अनुसार हामीले बजारलाई विश्लेषण गर्ने हो। यो स्वाभाविक र अपेक्षित पनि थियो, यहाँ एउटा वृद्धि खुम्चिनु, वृद्धि स्वाभाविक तरिकाले अगाडि नबढ्नु भन्ने कुरा, किनभने बजार लोवर लोबाट बढ्न थालेको हो। अहिले त तत्काल त लोवर हाईकै त हामीले विश्लेषण गर्ने हो नि, एकैचोटि जसरी घट्यो सधैँ त्यसै गरी त बढ्दैन नि त। त्यही भएर यहाँबाट एउटा 2780 चाहिँ बटम हुने नै सम्भावना ज्यादा छ, तर यसको कम्तीमा 50%देखि 61% रिट्रेसमेन्टको चाहिँ प्रोभाबिलिटी स्टिल आजको वृद्धिपछि पनि कायम रहेको चाहिँ देख्न सकिन्छ। त्यसको अर्थ भनेको चाहिँ 2648 हुनसक्छ या 2632 हुनसक्छ होइन। अनि त्यहाँ एउटा राम्रो डब्लु आकारको प्रोभाबिलिटी छ। आवरली टाइम फ्रेममा रिस्क लिने लगानीकर्ताको लागि त हिजो अस्ति नै बाई सिग्नल दिइसक्यो होइन, किनभने यहाँ हेर्न सक्नुहुन्छ आवरली टाइम फ्रेममा हामीले बजार विश्लेषण गर्दा चाहिँ ठ्याक्कै यो हाई बनायो, लोवर हाई, बजार बढ्यो, अगाडिको हाईलाई ब्रेक गरेर रिटेस्ट गरेर पनि फेरि माथि जाँदैछ भनेपछि रिस्क लिने लगानीकर्ताहरूको लागि चाहिँ बाई कन्फर्मेसन आइसकेकै छ। डेली टाइम फ्रेममा भने स्टिल अलिकति गिरावटको चुनौती चाहिँ बजारले देखाउँछ स्टिल आजको वृद्धिपछि पनि है। ल, त्यही भएर अबको मेरो बुझाइ भनेको चाहिँ यहाँबाट बजार घटेर अनि अर्को एउटा डब्लु आकार चाहिँ बन्नेछ। यहाँबाट चाहिँ एउटा राम्रो यो गिरावट अब टुङ्गिएको सङ्केत चाहिँ टेक्निकल्ली आउनेछ है। र लगातार यदि बढ्यो भने पनि बजारले त आवरली टाइम फ्रेममा दिइसकेको छ, डेली टाइम फ्रेममा पनि बजार माथि जाँदै गर्दाखेरि हामीले अघिल्ला हाईहरू चुनौतीका बिन्दुहरू चाहिँ क्रस गरेको मान्छौँ है। जस्तै एउटा सामान्य यो एउटा यो चुनौती थियो, हिजोको क्लोजिङले या यसमा चाहिँ इन्डिकेट गराएको थियो नि त, आज त्यसलाई पनि टेस्ट गर्न सफल भएको छ र माथि गएको छ। अब प्राइस एक्सनको अरू मूल्य मान्यताहरू पनि हामीले अध्ययन गरौँ। बजारमा एउटा च्यालेन्जको बिन्दु आज क्रस भएको छ, हेर्न सक्नुहुन्छ यो 2670को एकदम स्वाभाविक ब्रेकआउट भएको छ, राम्रै छ यो पनि, र आजको इन्ट्राडेमा त्यसको रिटेस्ट पनि पुरा भएको छ। अनि अर्को योभन्दा माथिको चुनौतीको बिन्दु भनेको चाहिँ 2770देखि 90को बिचमा, अब 2800को बिन्दु भनौँ न होइन, 2800को बिन्दु भनौँ न, यो एरिया पनि अर्को एउटा चुनौतीको बिन्दु रहेको छ। र बजारमा यहाँ हेर्न सक्नुहुन्छ यो माथिको एरिया एउटा ठुलो फियर बिट हुने चाहिँ एरिया हो। अब बायरहरूको स्टप लस त यो भइहाल्यो, फोर्थ टप बटम लागेको बिन्दु है, यो भनेको बायरहरूको स्टप लस हिट हुने बिन्दु, यो भनेको सेलरहरूको स्टप लस हिट हुने बिन्दु। अहिलेको आजको ब्रेकआउट भनेको रिस्क लिनेहरूको लागि इन्ट्रीको ट्रिगर रहेको छ। अब धेरै सेफ्टी पनि खोज्नु हुँदैन, बजारमा आइसकेपछि अलिअलि आवरली टाइम फ्रेममा प्र्याक्टिस पनि गर्नुपर्छ। तपाईँले सेफ्टी खोज्दा खोज्दै कहिलेकाहीँ चाहिँ एकदम अलिकति अर्ली प्राइसमा इन्ट्री गर्ने अवसर छुट्छ होइन। त्यो चाहिँ अब रिस्क लिन चाहनुहुन्छ भने त्यही अनुसारको चार्ट प्याटर्न हेर्नु पर्यो र अलिकति सेफ्टी खोज्नेहरूको लागि त्यही अनुसारको चार्ट प्याटर्न हेर्नु पर्यो है। ल, अब अरू इन्डिकेटरहरू हेर्नु पर्दाखेरि चाहिँ यो आरएसआई 50मा पुगेको छ आजबाट, अनि एमएसिडीमा बाई सिग्नलको तयारी हुँदैछ, आज ठ्याक्कै बाई क्रसओभरको तयारी छ। यसले चाहिँ मार्च 6 तारिकमा आएको बाई सिग्नल चाहिँ के गर्नेछ, के अरे सेल सिग्नललाई इन्भ्यालिड गराउनेछ। त्यस्तै बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि छाडेर बजार माथि गएको छ, तर पनि मैले अघि नै पनि भने मिडिल ब्यान्डको ब्रेकआउट चाहिँ स्टिल हुन बाँकी छ। अब यो अहिले मैले गरे विश्लेषण चाहिँ बजार कता जान्छ त्यतैको चाहिँ टार्गेट गर्ने, हामी गेट सेटको पोजिसनमा बस्ने, लोवर ब्रेकआउट भयो भने सेल गर्ने र अप्पर ब्रेकआउट भयो भने बाई गर्ने हो, बजारको प्रिडिक्सन नगर्ने हो। तर प्रिडिक्सन नगरिकन कहिलेकाहीँ साध्य पनि लाग्दैन, किनकि हामी 100% ब्यालेन्स हुन पनि सक्दैनौँ। यसको लागि हामीलाई चाहिन्छ लङ टर्मको बजार एनालिसिस। अब लङ टर्मको बजार एनालिसिस भन्ने बित्तिकै हामीले एउटा साइडवेजमा छौँ हामी, बजारले चाहिँ एउटा 2855लाई एउटा मल्टिपल टाइम्स प्राइस रिजेक्सन अनि 2610लाई चाहिँ मल्टिपल टाइम मन्थली पछि चाहिँ एउटा के बनाएको छ, यो बिचमा चाहिँ एउटा फ्ल्याग प्याटर्न बनाएको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यो फ्ल्याग प्याटर्न हो भनेपछि अब अप्पर ब्रेकआउटसँगै बुलिसको अर्को एउटा लहर सुरु हुनेछ भने लोवर ब्रेकआउट सँगसँगै यो जुन वृद्धिको प्रयास इन्भ्यालिड भएको भन्ने ठहर छ। तसर्थ सम्भावना के को छ त भन्दाखेरि अब बियरिस पछि बियरिस खासै आउँदैन कि, बियरिस पछि बुलिस नै आउने हो। र यो ब्रेकआउटलाई सबै हामीले टेक्निकलको जुनसुकै मूल्य मान्यता हेर्नुहोस्, बुलिस नै छ यो ब्रेकआउट भनेको चाहिँ। अब यो ब्रेकआउट बुलिस भए जस्तै यसको ब्रेकआउट सँगसँगै पनि हुन्छ। यसको ब्रेकआउट सँगसँगै 1800देखि 2200 सम्म किन्न छुटेकाहरूको लागि एउटा अर्को ठुलो अवसर चाहिँ यहाँ हुनेछ है। त्यो टेक्निकल्ली प्रष्ट रूपमा देखेको कुरा हो। त्यही भएर मेरो चाहिँ अब सुरुमा मैले रेज गरेको प्रश्न छ नि दुईटा, के गर्ने भन्ने कुरा, लगानीकर्ताले किन्ने आँट गर्दैछन्, माथितिरै जाला त भन्ने कुरा चाहिँ सम्भावना चाहिँ मैले माथितिरै जाने भन्छु। बेचे पनि सर्ट टर्मलाई मात्रै तपाईँलाई फाइदा हुन्छ, घट्यो भने पनि बढ्यो भने तपाईँलाई ठुलो वृद्धिबाट तपाईँलाई फाइदा दिनबाट वञ्चित हुन्छ। त्यही भएर अलर्ट हुनुपर्ने सेलरहरू नै हो। सेलरहरू सानातिना गिरावटलाई इग्नोर गर्न पर्ने बेला पनि यही हो। तपाईँहरूले होइन यो बजारको टुप्पामा पुगेर अल टाइम हाईमा पुगेर सानातिना गिरावटलाई पनि तपाईँ इग्नोर गर्ने बानी हुन्छ धेरैको, त्यो मिल्दैन। त्यति बेला सानातिना गिरावटमा पनि एकदम सिरियस हुने हो। अहिले सानातिना वृद्धिलाई इग्नोर गर्ने हो होइन, अहिले सानातिना गिरावटलाई इग्नोर गर्ने हो, वृद्धिलाई इग्नोर गर्ने होइन, त्यसको अपर्च्युनिटी लिइहाल्ने हो। कुनै पनि वृद्धिले त्यो हामीले अहिले करेक्सनको सम्भावना छ यताउता भन्छौँ नि, त्यो इन्भ्यालिड हुनसक्छ। अनि कुनै पनि वृद्धिको सेटअपहरू चाहिँ चाँडै भ्यालिड हुन सक्छ। यो कुरामा चाहिँ तपाईँ हामी एकदम सचेत हुनुपर्छ है। ल, यति भन्दै यो आजको विश्लेषण टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।